खोजेका थिए हनुमानलाई त सचिवन सहित विभीषण आए भनेको आफ्ना सचिवहरूलाई ल्याएर विभीषण उपस्थित हुनुभयो तुरुन्तै। नाई शीस करी विनय बहुता, नीति विरोधन मारिय दूता। अनि विभीषणले भन्नुभयो नाई शीस भनेको ढोगेर, रावणलाई ढोगेर शीस नुहाएर अनि बहुत धेरै प्रार्थना गर्नुभयो विभीषणले रावणसँग। नीति विरोधन मारिय दूता, अरे दाजु यो कसैको देशबाट आएको दूतलाई चाहिँ मार्नु चाहिँ यो नीतिको विरोध हो।
विरोध।
राजनीतिमा दूतलाई मार्नु भन्नु, दूतलाई मारेर समस्या समाधान हुँदैन, नीति विरोध, यो चाहिँ दूतलाई मार्नु चाहिँ नीतिको विरोध हो, यसकारण दूतलाई नमारिहाल्नु। यसले बदमासी गरेको छ, यानि लङ्का के अरे फल खायो होइन, भाँच्यो यसले भन्दाखेरि आन दण्ड कछु करिए गोसाई, यसलाई चाहिँ अरू कुनै केही दण्ड दिनु, अरू कुनै दण्ड दिनु, मृत्युदण्ड नदिनु।
सबै
सबै कहा मन्त्र होला, सबै ठिक ठिक हो, विभीषणले भने ठिक हो ठिक हो भने सबै मार्न चाहिँ हुँदैन, अरू दण्ड दिने।
राजदूत मार्न हुँदैन भन्ने।
अन्त सुन त बिहेसी बोला दशकन्धर, अङ्ग भङ्ग गरी पठाइए बन्दर। ए उसो भएदेखि अनि हाँस्दै भने ए दशकन्धर भनेको 10वटा टाउका भएको रावणले भन्यो अङ्ग भङ्ग गरी पठाइए बन्दर, यसको अङ्ग भङ्ग गरिदिने, कुनै अङ्ग चाहिँ अपाङ्ग गराएर पठाइदिने, अपाङ्ग गराइदिने यसलाई। कपिके ममता पूछ पर सबै कहौँ समुझाई, तेल बोरी पट बाँधी पुनि पावक देउ लगाई।
आगो लाग्यो।
ओ अङ्गभङ्ग त गर्ने, के गर्ने, यसको हात भाँचिदिने, खुट्टा भाँचिदिने, के गर्ने भन्दाखेरि कपिके यसलाई बाँदरलाई चाहिँ पुच्छर साह्रै प्यारो हुन्छ, पुच्छर खुब माया गर्छ बाँदरले।
पुच्छरको खुब माया।
सबै कहौँ समुझाई, अरूलाई पनि हेर अङ्गभङ्ग गर्ने विभीषणले भने ठिक हो, भनेको यसको चाहिँ बाँदरको चाहिँ पुच्छरमा माया हुन्छ, यसको पुच्छर जलाइदिने।
पुच्छर आगो लगाइदियो पुच्छरमा।
तेल बोरी पट बाँधी पनि भनेको तेलमा कपडा लोमेर अनि पुच्छरमा लाएर आगो लगाइदिने,
बाघ पुच्छर
देउ लगाए।
पावक देव लगाए अनि आगो लगाइदिए बस। पुछहीन बानर तह जाई भनेको आगो लगाएपछि पुछ चाहिँ ठुटे पुच्छर हुन्छ, अनि बाँदर चाहिँ रामसँग जान्छ।
छैन बानर तहाँ जाई।
तब सठ निज नाथै लै आई, अनि राम डराएर अनि खुब उसको आफ्नो मालिकलाई लिएर आउँछ, बल्ल थाहा हुन्छ। जिनके किन्नी बहुत बढाई, देखौँ मे तिनके प्रभुताई। अनि रावणले भन्छ जसको प्रशंसा गरिस् नि, राम भनेका ए त्रिभुवनका स्वामी हुन् के हुन् भनेर जसको बढाइ गरिस् तैँले, देखौँ मे तिनैके प्रभुताई, अब उनको चाहिँ कतिको उनी समर्थवान रहेछन् अनि म हेरौँला। वचन सुन त कपि मन मुसुकाना, भई सहाय शारद मे जाना। रावणको यो वचन सुन्न बित्तिकै हनुमानजी मुस्कुराउनु भयो, भनेको सरस्वतीले नै सहयोग गर्नुभयो यसको मुखमा बसेर, जे चाहिएको थियो त्यही। भई सहाय भनेको मेरो लागि सरस्वतीजीले सहयोगी बन्नुभयो।
सहायक
जादु धान सुनि रावण वचन, रावणका राक्षसहरू, राजधान भनेको राक्षसहरूले रावणको वचन सुने कि यसको पुच्छरमा आगो लगाइदिने भनेपछि लागे रचे मुढ सोही रचना, सोही अनुसार चाहिँ आगो लाउनलाई कपडा सपडा ल्याएर तेलमा चोप्न थाले अनि बेर्न थाले पुच्छरमा।
राक्षस सबै।
रहान नगर बसन घिर्त तेला, अनि चाहिँ नगरभरिको तेल र कपडा एउटा पनि रहेन, सबै ल्याएर।
कति पुग्छ?
अनि बाढी पुछ के भने हनुमानजीले पुच्छर बढाउन थाल्नुभयो, ल त बेर ल कति जति पुच्छरको कपडा बेर्छन् हनुमानजीको पुच्छर लामो हुँदै गयो।
ए बहुत ठुलो भई आए
भनेको त्यो नगरमा न घिउ बाँकी रह्यो न तेल न कपडा।
पिक्चर बाँध्दैन त्यो।
बाढी पुछ भनेको पुच्छर यति बढाउनु भयो कि किन त्यो हनुमानले खेला गर्नुभयो, नाटक,
खेला।
पुच्छर ठुलो बनाइदिनु भयो। कौतुक कहाँ आए पुरवा, नगरवासीहरूले भने यो बाँदर आफूभन्दा ठुलो छ त पुच्छर भाइ, हेर हेर हेर्न आइजा भने सबै आए हेर्न त्यहाँ वरिपरि।
हेर्न आए। सब
मारही चरण करै बहु हाँसी, अनि हनुमानलाई लात्तीले हिर्काउँछ, हेर बाँदर हामीले देखाएको छ छैन कहिले बाँदरलाई, मैले त छोएँ, मैले त लात्तीले हिर्काएर आएको छु भन्छ, हिर्काउँछ। हनुमान चाहिँ मक्ख पर्छ। बाजै ढोल देही सब तारी भनेको ढोल बजाउन थाले अनि सबैले ताली बजाउन थाले, लौ लौ लौ, अनि हेर्न आए जम्मा भए।
नगर फेरि
नगर फेरि पुनि पुछ प्रजारी, अनि यसलाई नगरमा पनि घुमा भनेर हनुमानलाई लिएर घुमाए त्यहाँ।
फेरि
अनि आएर पुच्छरमा आगो लगाइदिए।
पावक जरत देखी हनुमन्ता भयौँ परम लघु रूप तुरन्ता। जब आगो लाग्यो नि त हनुमानजी तुरुन्तै चाहिँ सानो हुनुभयो।
सानो।
लघु रूप भनेको सानो हुनुभयो। र निबुकी चढ्यो कवि भनेको कटक अटारी। अनि त्यो बन्धनमा बाँधिनु भएको थियो, बन्धन छिनालेर कौसीमा चढ्नुभयो।
अटारीमा चढ्नु, सुनको अटारी, कनक अटारी, सुनको अटारीमा चढ्नु।
कौसीमा, बाँदरीमा, अटारी। कनक भनेको सुनको। भई सभीत निशाचर नारी, आगो पुछरा लाछ अनि माथि चढिदियो। अनि त सबै निशाचर नारी भनेको ती राक्षसनीहरू चाहिँ डराए, दर्शित भए।
राक्षसहरू
अनि त्यही बेलामा हरिप्रेरित त्यही अवसर चले मरुत 49। भगवानको प्रेरणाले फेरि हुरी चले, फेरि 49वटा वायु एकैचोटि।
49 बायो आगो सबै आगो सबै लाग्थ्यो।
हावा अट्टहास करी गर्जा कवि बढी लागो आकाश। अनि ती हनुमानजी फेरि अट्टहास भनेको चाहिँ एकदम के ठट्ट्याउली परा गरेर हाँस्दै अनि आकाशको मार्गमा एउटा घरबाट अर्को घरमा कुद्न थाल्नुभयो। अनि देह विशाल परम हरुवाई मन्दिर ते मन्दिर चढधाई। देह विशाल शरीर ठुलो छ तर परम हरुवाई भनेको एकदम हलुङ्गो छ, हलुका। शरीर ठुलो भएपछि गरमो हुनु पर्ने, भ्यात्ताको छैन, हलुङ्गो। शरीरलाई हलुङ्गो बनाउनु भयो तर ठुलो बनाउनु भयो। मन्दिर ते मन्दिर भनेको घर, एउटा घरबाट अर्को घरमा चढ्न थाल्नुभयो।
घर घर
जरै नगर भालोको बिहाला, अनि नगर जल्न थाल्यो, मान्छेहरू बिहाल भए। झपट लपट बहुकोटी कराला, आगो आएका लप्काहरू चाहिँ करोडौँ लप्काहरूले त्यो लङ्का जलाउन थाल्यो। तात मातुहा सुनिए पुकारा, हे बुवा हे आमा मरे मरे ग्वार देऊ ग्वार देऊ भन्छन्, सबै यता उता भागिरहन्। त्यही मात्रै आवाज सुनिन्छ। यही अवसरको हम युवारा, यो बेला हामीलाई कसले रक्षा गर्ने, सबै घर आउला रक्षा गर्ने, लङ्कै सबै ध्वस्त भइसक्यो।
पुरै लङ्का जलिरहेको छ।
हम जो कहा यह कपि नै होई, हामीले त भनेका थियौँ नि यो साधारण बाँदर होइन भनेर। हम जो कहा यह कपि नै होई, यो बाँदर होइन। बानर रूप धरे सुर कोही, बाँदरका रूपमा यो चाहिँ कुनै देवता नै आएको हो। त्यत्रो चाहिँ बाटिका उजार्ने होइन, रुखै उखेलेर फाल्ने, अक्षय कुमारलाई मार्यो यसले, यस्तो गर्यो, यो सामान्य बाँदर होइन त हामीले भनेका थियौँ, तर यो मानेन यिनी बुढाबाले, केपी बा। यो जेन्जी हो नि त, यो
शर्मा एकछिन त्यहाँ ऊ त्यो पुरुषोत्तम हाम्रो कर्मचारीको आमा मऱ्यो अरे, 500 रुपियाँ लिएर आउँछु।
पुरै जेन्जी भएर आयो हेर्नुहोस्, ठ्याक्कै हेर्नु त्यही के अरे बाघ। अनि साधु अवज्ञा कर फल वैसा, जरै नगर अनाथ कर जैसा भनेको साधु अवज्ञा भनेको जुन महात्मा थिए नि साधु, हनुमानको अवज्ञा गरेको फल यस्तो भयो कि जरै नगर अनाथ कर जैसा, त्यो नगर यसरी जल्यो कि कुरै बनायो। जारा नगर निमिष एकमाई, सारा नगर जल्यो एकै निमिषमा, एकै क्षणमा। एक विभीषण कर गृह नाइ, विभीषणको घर चाहिँ जलेन,
जलेन जलेन।
विभीषणको घरलाई छोडेर सब वस्तु खरानी। ताकर दूत अनल जेही सिरिजा, जरा नसो त्यही कारण गिरिजा। किन जलेन? भगवान शङ्करजी भन्नुहुन्छ ताकर दूत अनल जेही सिरिजा भनेको ताकर दूत भने कसको दूत हो? रामको दूत।
रामको
त्यो आगो कसले बनायो? त्यही रामले बनाएका हुन्।
रामले बनाएको
भनेको आफैले बनाएका उसले चाहिँ आफ्नो दूतको लागि उसले चाहिँ हनुमान के अरे विभीषण त भक्त हो नि, त्यही भएर जसले सृजना गरेको थियो जरा नसो त्यही कारण गिरिजा, त्यही कारणले चाहिँ त्यो उसको विभीषणको घर जलेन।
भक्त जय
उलटी पलटी लङ्का सब जारी भनेको उलट पुलट गरेर जहाँ जहाँ बाँकी थियो सब खरानी बनाऊ। कुदी परा पुनि सिन्धु मजारी, जब बढी आगो लगाइसकेपछि हनुमानजी समुद्रमा गएर आगो निभाउनु भयो। पुछ बुझाई खोई श्रम धरी लघु रूप बहुरी, जनक सुता के आगे ठाड भयो कर जो। पुछ बुझाई भनेको पुच्छर आगो निभाएर, खोई श्रम भनेको मेहनतलाई नुहाएपछि बडो थकावट मेटिन्छ नि हेर्नुहोस्, बडो लामो हिँड्यो भनेदेखि सर्लङ्ग नुहायो भने एउटा चाहिँ आगो निभ्यो अनि थकावट मेटियो।
आगो निभाएर
अनि फेरि सानो रूप धारण गरेर फेरि जनक सुता के आगे ठाड भयो कर जोरी। सीताको अगाडि गएर उभिनुभयो। मातु मोहि दीजे कछु चिन्हा जैसे रघुनायक मोहि दिना। मातु भनेको हे सीताजी, मलाई पनि एउटा यस्तो चिन्ह दिनुस्, हजुरलाई भेटे मैले राम हजुरलाई भेट्न आउँदाखेरि रामले यस्तो औँठी दिनुभएको थियो,
त्यो हजुरलाई तपाईँ
रामको दूत मनी म सीतालाई भेटेर आएँ, म झुट बोले पनि त के भयो नि, म साँचो हुनु पर्यो नि, उहाँ गएर भेटेर आइस त आइस के प्रमाण छ भनेको त्यही चिन्ह एउटा प्रमाण दिनुहोस् मलाई, केही चिन्ह दिनुहोस्। जैसे रघुनायक मोहिदिना, जसरी भगवान् रामले मलाई दिनुभएको थियो। चूडामणि उतारी तब दयौ हरस समेत पवन सुतलाई। चूडामणि भनेको यहाँ हुन्छ नि चन्द्रमा जस्तो आकृति, चुल्ठोमा लाउने, यो चन्द्रमा जस्तो चाँदीको हुन्छ त्यो लाउने, त्यो उतारेर हनुमानलाई दिनुभयो।
यहाँ लाउँ।
हरस समेत पवन, खुसी हुँदै हनुमानजीले लिएर दिनुभयो। कयौँ तात अस मोर प्रणामा सब प्रकार प्रभु पूरन कामा। हे हनुमान, तिमी गएर मेरो रामलाई प्रणाम सुनाइदिनु। सब प्रकार प्रभु पूर्ण काम, हजुर सबै प्रकारले पूर्ण काम हुनुहुन्छ भने हजुरमा केही अपूर्ण केही अभाव केही पनि छैन। दीन दयाल बिरिदु संहारी हरौ नाथ मम सङ्कट भारी। कि हजुर दीन दयाल हुनुहुन्छ, दुखीहरूमाथि दया गर्नु र विरुद्ध संहारी, विरुद्ध भनेको यो स्वभावै हो यो हजुरको, र विरुद्ध संहारी भनेको आफ्नो स्वभावलाई याद गर्नु भने तपाईँ त दयालु हुनुहुन्छ नि भनेको हजुरलाई त केही चाहिएको छैन, हामीलाई चाहिएको छ। हजुरको स्वभाव के हो भन्दा दुखीलाई दया गर्ने स्वभाव, आफ्नो स्वभावलाई ख्याल गरेर हरौ नाथ मम सङ्कट भारी, हे नाथ मेरो यो दुःखलाई छिटोभन्दा छिटो हरण गर्नुहोस् भनेको छिटो आएर मलाई यहाँबाट लिएर जानुहोस्। तात शक्रसुत कथा सुनायौ बाण प्रताप प्रभु समुदाय। तात भनेको हे तात, हे छोरा हनुमान, शक्रसुत भनेको जयन्त। जयन्तले चाहिँ उसमा खुट्टोमा हान्दाखेरि भगवान रामले तुरुन्तै बाण छोडेर उसलाई कस्तो बनाउनु भएको थियो भनेको हजुर त समर्थवान हुनुहुन्छ, यति बेलासम्म के हेरिरह, त्यो कौवा बनेकोलाई कति उतिखेर चाहिँ उ गर्नुभएको थियो नि, यो रावणलाई पनि तुरुन्तै भने हजुरको चाहिँ बल सुनाइदिनु, बल याद गराइदिनु। बाण प्रताप भनेको बाणको, हजुरको बाण कति बलियो छ, कति समर्थशाली छ भन्ने कुरा त्यो रामलाई सम्झाइदिनु एकचोटि। अनि सीताजीले भन्नुभयो नमास दिवस महु नाथ न आवा तो पुनि मोहि जियत नै पावा। अनि सीताजी भन्नुहुन्छ हे हनुमान, मास दिवस भनेको एक महिनाभित्र यदि भगवान राम आएर मलाई लिएर जानु भएन भने तो पुनि मोहि जियत नै पावा, एक महिना पछि आउनु भने मलाई जिउँदो उहाँले देख्न पाउनुहुने छैन, म मर्नेछु, आत्महत्या गर्नेछु।
किन रावणले नै मार्छु भनेको थियो नि एक हप्तामा,
उसले नि भनेको छ, नभए आफै भने भयो।
एक हप्ताभित्र।
कहु कपि केही विधि राखौँ प्राणा तुमौ तात कहत अब जाना। अनि फेरि सीताजी भन्नुहुन्छ हे हनुमान, कपि भनेको हे हनुमान, मैले अब तिमी पनि गएपछि एकछिन त केही दिन भयो त सहारा थियो तिमी हुँदाखेरि, अब मैले कसरी प्राण राख्ने, अब कसरी बाँच्ने राम आउने बेलासम्म। तुमौ तात कहत अब जाना, तिमीले पनि हे हनुमान म अब जान्छु बिदा हुन्छु भन्दैछौ। तोही देखि शीतली भई छाती पुनि मोकौँ सोही दिन सो राति। तोही देखि भनेको तिमीलाई देखेर, शीतली भई छाती भनेको मेरो हृदय केही शीतल भएको छ। पुनि मोकौँ सोही, अब तिमी गइसकेपछि तिमी आउनुभन्दा पहिले जस्तो दुःख थियो फेरि उही दुःखका दिन सुरु भइहाले।
फेरि
सोही दिन सोही राति, उस्तै रात उस्तै दिन भए, अब फेरि दुःख जस्ताको तस्तै। यसो विचार आयो। जनक सुतै समुझाइ करी बहुविधि धीरज दिन्ह चरण कमल शिरुनाई कपि गवनु राम पही किन्न। अनि सीताजीलाई सम्झाएर धैर्य धारण गराउनु भयो। बहुविधि धीरज दिन्न, धैर्य धारण गर्ने उपाय लगाइदिनु भयो र अनि सीताजीको चरण कमलमा शिर नुहाएर कपि गवनु राम पही भनेको हनुमानजी फेरि राम भएको ठाउँमा जानुभयो। चलत महाधुनि गर्जेसी भारी गर्भ सर्वै सुनि निशिचर नारी भनेको जब त्यहाँ हिँड्न थाल्नुभयो, महाधुनी भनेको ठुलो आवाज गर्नुभयो, गर्जेसी भारी भनेको चिच्याउनु भयो, सूचना दिनुभयो सबै राक्षसहरूलाई, म जाँदैछु भनेर।
गरेर
भनेको त्यो हनुमानजी चिच्याउँदाखेरि त बिचरा गर्भवती आइमाई त त्यहाँ गर्भै खस्यो अरे।
गबै तुइयो
गर्भ सर्वै सुनि निशिचर नारी, गर्भ नै तुनी गरी आवाज थियो भयानक, त्यति डराए।
त्यत्रो डरायो, त्यस्तो डरायो।
नागी सिन्धु यही पारै आवा, अनि तुरुन्तै समुद्र नागेर वारिपट्टि आउनुभयो। शब्द किलकिला कपिन सुनाव, अनि त्यो बाँदर कराउँछ नि,
बाँदर कराउँदै
कराउँछ नि, सबैलाई सुनाउनु, म आएँ भने उपस्थिति ए बाँदर छन् नि प्रतीक्षा गरेर बसेका।
सबै
हर्षे सब बिलुकी हनुमान, हनुमानजीलाई देख्ने बित्तिकै सबै अति खुसी भए।
सब खुसी भए, खुसी भए।
नूतन जन्म कपिन तब जाना भनेको त्यहाँ भएका बाँदरले चाहिँ अब नयाँ जन्म जस्तो, अब मर्यौँ भनेको थिएँ नि, हनुमानजी पनि नआउने, अब खाना पनि छैन, अब नयाँ जन्म भए जस्तो उनीहरूले ठाने।
अब चाहिँ बाँचेँ, अब बाँचेँ भन्ने भयो, पाएँ।
मुख प्रसन्न तन तेज विराज, काम बनाएर आएको मान्छे चाहिँ अर्कै अर्कै हुन्छ, कस्तो अनुहार खुसी हुन्छ नि, अरू काम नबनेको भए निन्याउरो मुख परेको हुन्छ क्या अरे, यहाँ त मुख प्रसन्न अनि शरीरमा तेज छ।
प्रसन्न हो, तेज छ,
किन्नेसी अवश्य पनि किन्नेसी रामचन्द्र कर काजा, अवश्य पनि यिनले रामको काम गरेर आए।
रामको काम पुरा गरेर आएका।
आजकल बडी ल्याङ्ग्वेज भन्छन् नि,
बढी Good good.
बढी।
के अरे चालदेखि थाहा पाइयो भन्ने हाम्रो नेपालीमा छ।
चालदेखि।